एकल पुरुष निरञ्जन आनन्द गुरुमुखी भक्त भगवान राम आयाम। नेपालमा जुनसुकै जिल्ला जुनसुकै ठाउँमा यो हाम्रो नेपालमा केही झिक्न पाइँदैन। अमेरिकनले कुनै देशले पनि नेपालमा झिक्न पाइँदैन। आर्मीको जिम्मा म स्वयंले दिन्न। किन दिन्न? यहाँ नेपालको राजा मारेको छ, मदन भण्डारी मारेको छ, यहाँ गरिब दुखीहरू जनता मारेको छ। सैनिकले कुनै जिम्मेवारीमा निभाएको छैन। अहिले चुनावमा 3-4 करोड मतपत्र छापिएको, नेपालमा जनसङ्ख्या 3 करोड भएको, 2 करोड 1 करोड 79 लाख नेपालमा, 1 लाख बाहिर विदेशमा, 1 लाखबाट बढी। त्यो भएको कारणबाट यो सबै मतपत्रहरू आर्मीले साटेको छ, कर्फ्यू लगाएको छ। यो अमेरिका र भारतको खेल हो, मोदी र डोनाल्ड ट्रम्पको। त्यो भएको कारणबाट आर्मीलाई जिम्मा दिन सकिँदैन। आर्मीले कुनै जिम्मा लिन अधिकार छैन। म स्वयंको जिम्मा हो, भगवान् राम म स्वयं आफै हो, गुरुको ज्ञान हो। पृथ्वीवासी नेपाली, म इन्सान गोर्खाली, मातृभाषा नेपाली, म स्वयं गुरुमुखी भक्त भगवान् राम हो। विश्वयुद्धको बेला अब नेपालबाट हुन्छ। इरान निर्दोष छ। इरान र हामी सबै हामी एक हौँ। भारत अमेरिका म चिन्दिनँ, म सद्गुरुलाई चिन्छु। सद्गुरुको ज्ञान हो, भगवान् राम म हो। सीमा किन चेपिएको सद्गुरुलाई थाहा छ। यो एमसिबी किन पास गरेको नेपालमा? यो ठुल्ठुलो काण्डहरू मचाउने, चुनावहरू गराउने, आफ्नो देशको अधिकार आफ्नै देशमा हुन्छ। यो बाहिरी किन हस्तक्षेप अमेरिका र भारतको? यो हुन हुँदैन। आर्मीले यहाँ कुनै जिम्मा लिन सक्दैन, जिम्मा पाउँदैन। यो नेताहरूको जिम्मा हो। यो नेता बनाएकै भारत र अमेरिकाले हो। यो चुनाव मान्यता छैन, मैले भोट हालेको छैन, मेरो नाम लिस्ट छ। म कुनै पार्टी मान्दिनँ। म यो नियम कानुन वेद पुराण चलन चल्ती म कुनै मान्दिनँ, राजनीति मान्दिनँ। म सृष्टिकै हुँ, सृष्टिकै मान्दिनँ। म भगवान् राम हुँ। कलियुगमा आएर सद्गुरुको कृपाले मैले ज्ञान पाएको छु। म कलियुगको कुरा जान्दछु। सद्गुरुले कलियुगबाट सत्ययुगसम्म जान्नुहुन्छ, सत्यबाट कलियुगसम्म जान्नुहुन्छ। उनको भगवान् मेरो बुबाको डबल अनुभव छ। अविनाशी हंस म स्वयंको बाजे हो, भगवान् सासरामको नाति म अविनाशी हंसको नाति हुँ। म सासराम हुँ, म प्रकृति हुँ, म स्वयं भूत पनि मै हो, मसन पनि मै हो, वीर पनि मै हो, छौडिया पनि मै हो। भगवान् राम महावीरको महावीर भगवान् राम म स्वयं आफै हो, गुरुको ज्ञान हो। सद्गुरु कृष्ण जिउँदो जाग्दो जीवित समयको महापुरुष हुन्, मनुष्य हुन्। उनको र मेरो भगवान् एउटै अविनाशी हंस सास हो, निरङ्कार हो। हामी मूर्ति मूर्ति हो, गुरुको ज्ञान हो। गुरु बुबा हो, म छोरा हो। अविनाशी हंस मेरो बाजे हो, म नाति हो। भगवान् राम म स्वयं आफै हो। हिन्दुस्तानले जान्नुपर्ने छ। अब पाकिस्तान ठिक छ, बङ्गलादेश ठिक छ। मोदी प्रधानमन्त्रीज्यू, अब तपाईँलाई नमस्कार दुई हात जोडेर मेरो सद्गुरुलाई हो, तपाईँलाई होइन। विनम्र ढोगले म सद्गुरुलाई ढोग गर्छु, चरण ढोग गर्छु। म कसैलाई पनि गर्दिनँ। मेरो भगवान् सद्गुरु हो, मेरो गुरु कुनै छैन, एउटै गुरु भगवान् सद्गुरु, समयको महापुरुष प्रेम राउत भगवान् कृष्ण हुनुहुन्छ जीवित अविनाशी हंस सासको ज्ञान सद्गुरुले लिनुभयो बुबाको। मैले पनि सद्गुरु बुबासँग ज्ञान सद्गुरुले म दिनुभयो, मैले लिएको हो, म लिन गएको हो, सद्गुरुले कर लगाएको होइन। नेपालको कानुन अनुसारको सद्गुरुले, पृथ्वीको कानुन अनुसारको सद्गुरुले ज्ञान दिनुभयो।
म यो कानुन मान्दिनँ, चलन चल्ती मान्दिनँ, नियम कानुन मान्दिनँ, वेद पुराण मान्दिनँ, राजनीति मान्दिनँ, म सारा सृष्टिकै मान्दिनँ। हेपिएको, चेपिएको, थिचेको, मिचेको, काङ्ग्रेस, एमाले, माओवादी, भारत, अमेरिका म स्वयंलाई हो। अब हामीले शान्ति स्थापना गर्नुपर्छ, लडाइँ युद्ध गर्नु हुँदैन। बन्दुक, बारुद, गोली हाम्रो नेपाल सृष्टिको बिच भागले चलाउँदैन। हामीले सास रूपी भगवानको ध्यान म स्वयं आफै भगवान रामले गर्दछु। हाम्रो 3 करोड नेपाली हिन्दुस्तान सबैले हात उठाउने छन्। भगवानको सेवा सत्सङ्ग सुमिरन गर्ने प्रेमी संसार सृष्टिमा हुनुहुन्छ छ। म ठुलो पनि होइन, सानो नि होइन, म मणि भक्त, तपाईँहरू सारा सृष्टिमा भएका प्रेमीहरू भक्त हो, एकजुट हुनुहोस्। अब हेपिएको छु, चेपिएको छु, छिचेको छु, मुचेको छु, म नेपालमा छु, म नेपाली हुँ, म सारा सृष्टिको हुँ, म पृथ्वीको बिच भाग नेपालको मातृभाषामा जन्मिएको छु। सबैलाई मेरो यही गुरुको प्रवचन हो। म स्वयं गुरुको भक्त भगवान् सासराम हुँ, प्रकृति राम हुँ। म यो तीन लोकको मोल खेर फाल्न चाहँदिनँ। सेवा सत्सङ्ग सुमिरन म गर्छु। मलाई आकाश लोकको, पताल लोकको, पृथ्वी लोकको, यो तीन लोकको मोल मैले फाल्न मिल्दैन। गुरु आज्ञा पालना गर्दा मैले गर्नुपर्ने हुन्छ। पृथ्वीमा शान्तिरूपी सीता पनि जन्मिएको छ, भगवान् राम पनि जन्मिएको छ। गुरुको ज्ञान हो। भगवान् सद्गुरु कृष्ण रामको गुरु हो, शान्तिरूपी सीताको गुरु हो, सारा भक्तजनको गुरु हो। मन्दिरमा बस्ने, गुफामा बस्ने सबै भक्तजनहरू, गरिब दुखीहरूलाई मा भगवान् छिटो चिनिन्छ र रामराज्य हामीमा आउँछ। हेर्नुहोस्, सृष्टिवासी हो, हामी एकजुट हुने बेला आयो। म स्वयं प्रहरी सहायक निरीक्षक बिगुले शान्तिको बिगुल बजाउने म स्वयं आफै हुँ, बिगुल मेजर हुँ। मैले पिपाबाट जागिर खाएको हो, प्रहरी सहायक निरीक्षक हुँ। मैले भाँडा माझेको पनि जान्दछु, खेतीपाती लगाउन पनि जान्दछु, गल्याङ्चा सल्याङ्चा बुन्न सारा काम मलाई भगवान्ले, मैले जान्थिनँ, भगवान्ले जनाएर सबै कामबाट पास गरेर मलाई अगाडि गुरुमुखी भक्तमा भगवान्को कृपा भयो। सद्गुरुनाथ।